सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच हिजोकै प्रसङ्गमा जोडिन चाहन्छु है। हिजो मैले हजुरहरूलाई भनेको थिएँ, आयुर्वेद अनुसार हाम्रो शरीरमा तिनवटा दोष हुन्छ र त्यही तिनवटा दोषको प्रकृति अनुसारको के हुन्छ, मान्छे हुन्छ अथवा मानिसको स्वभाव हुन्छ अथवा मान्छेमा हुनुपर्ने देखिने तपाईँको भिजुअल अनभिजुअल है, तपाईँको देखिने नदेखिने विभिन्न खालका गुणहरू हुन्छन्, त्यो दोषले नै के गर्छ, निर्धारण गर्छ भन्ने कुरा गरेको थिएँ होइन। हिजो मैले वात प्रकृतिका वात दोषको मात्रा बढी भएका होइन मान्छेहरूको बारेमा कुरा गरेको थिएँ भने आज चाहिँ मैले पित्त प्रकृतिको मान्छे है, जसको शरीरमा पित्त दोष बढी छ अथवा तपाईँको जो मान्छे पित्त प्रधान छ त्यस्तो मान्छेहरूको शरीरको बनावट, तौल, भोक, प्यास, निद्रा होइन, त्यसको स्वभाव होइन, मलत्याग, अब दिशा पिसाब जाने है, त्यसको स्मृति है, त्यसको चाहिँ जस्तै के भन्छ भने त्यसलाई दिमागी क्षमता भनौँ न, त्यो सँगसँगै तपाईँको त्यसको रिसको प्रवृत्ति कस्तो हुन्छ अनि त्यसले सम्बन्धहरूलाई कसरी राख्छ भन्ने बारेमा हिजो भिडियो बनाएको थिएँ होइन। आज चाहिँ मैले फेरि पित्त प्रकृतिमा यी सबै कुराहरूमा को मान्छे कस्तो हुन्छ अथवा पित्त प्रकृतिको मान्छे चाहिँ कस्तो हुन्छ, त्यसको स्वभाव कस्तो हुन्छ, शरीरको बनावट कस्तो हुन्छ, त्यो बारेमा चर्चा गर्छु। त्यसै गरी अब भिडियो धेरै लामो हुन्छ, धेरै कुरा गर्न लाग्ने हो भने मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र च्यानललाई लाइक गरिदिनु, भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। त्यो सँगसँगै अब आउनुहोस् भिडियोमा अगाडि बढौँ है। मेन गरेर तपाईँको पित्त प्रकृतिका मानिसहरू कस्ता हुन्छन् भन्नुहुन्छ भने तिनीहरूको शरीरको बनावट कस्तो हुन्छ भने ठिक्कको हुन्छ है, न धेरै दुब्लो न धेरै मोटो होइन, बिचैको, धेरै मोटो पनि हुँदैन र धेरै पातलो पनि हुँदैन, ट्याक्क लाउँदा के अरे लाउ लाउ खाउँ खाउँ अथवा उमेरमा जस्तो मान्छे देखिन्छ होइन त्यस्तै खालको, अथवा भन्छ नि खाते पिते घरका भन्दा अलिकति कम र खानै नपाएको घरका भन्दा अलिकति बढी भने जस्तो है, त्यसरी बुझ्न सक्नुहुन्छ। भन्दा धेरै दुब्लो पनि हुँदैन र धेरै मोटो पनि हुँदैन, ऊ ठिक्क प्रवृत्तिको हुन्छ। अब तपाईँ ठिक्क प्रवृत्तिको मान्छे भएपछि यसको तौल पनि स्वाभाविक रूपमा ठिक्ककै होइन जति हुनुपर्ने हो अथवा तपाईँको शरीर अनुसारको बनावट अनुसारको हुने के भयो, स्वाभाविक कुरो भयो होइन। र यस्ता मान्छेहरूलाई भोक चाहिँ पित्त प्रकृति भनेको पित्त भनेको त्यसमा चाहिँ आगो है, ताप अलि बढी हुने होइन, त्यो कारणले गर्दा के हुन्छ भोक प्यास चाहिँ उसलाई के हुन्छ अत्याधिक लाग्ने, भोक खप्न नसक्ने, छिटो छिटो खान पाए हुन्थ्यो भन्ने खालको के हुन्छ मान्छेको स्वभाव हुन्छ। र त्यो सँगसँगै प्यास चाहिँ कस्तो हुन्छ, अब यसलाई प्यास लाग्ने पनि मैले भने प्रशस्त मात्रामा प्यास लाग्छ, पानी खाइराख्न मन लाग्छ, मुख सुकिराख्ने हुन्छ होइन, त्यस्तो प्रकृतिको मान्छे त्यसलाई हामीले पित्त प्रकृति भनेर बुझ्न सकिन्छ। र निद्रा, जो यिनी पित्त प्रवृत्तिका मान्छेहरू हुन्छन् होइन, यिनीहरूको निद्रा चाहिँ के हुन्छ भन्नुहुन्छ भने बातको जस्तो कम पनि हुँदैन है, कस्तो हुन्छ भने एकदम आनन्दको ठिक्कको, धेरै एकदम गहकिलो हिसाबले सुतेपछि केही नथाहा पाउने होइन, एकदम मरेको लास जस्तो रहेछ, सुतेपछि केही थाहा पाउन्न भन्ने खालको पनि हुन्न र सुत्न त सुतेको छ तर कसैले सास फेरे पनि थाहा पाउँछ भन्ने अवस्था, जस्तै मैले हिजो भनेको थिएँ वात प्रकृतिका मान्छेहरूको कुकुरको जस्ता निद्रा हुन्छ भन्दै त्यस्तो हुँदैन, उनीहरूको चाहिँ ठिक्क हुन्छ, जति चाहिने हो त्यति मजासँग सुत्ने होइन, कसैले बोलाए सुन्ने होइन, नत्र भने त्यस्तो निद्रामा अरू कुराले खजबज चाहिँ निद्रा नहुने खालका प्रकृतिका हुन्छन् पित्त प्रकृतिका मान्छेहरू। र त्यस्ता मान्छेहरूको मल त्याग हुन्छ, जुन दिशा गर्ने अथवा दिशा पिसाब लाग्ने, मेन गरेर बिहानको समयमा उठिसकेपछि जुन मल त्याग हुन्छ त्यो चाहिँ के हुन्छ भने सहज सजिलै दैनिक हुन्छ, किनकि अब तपाईँको यसमा चाहिँ सबै प्रकारका अग्निहरू पित्त प्रकृतिको मान्छेमा अग्नि प्रधान नै हुन्छ होइन, त्यो कारणले गर्दामा खाना राम्रोसँग पच्ने होइन, त्यस्तो तपाईँको दिशा सिसा जाँदाखेरि अथवा टोयलेट जाँदाखेरि समस्या नआउने अनि समयमा नलाग्ने त्यस्तो केही पनि हुँदैन है, सजिलै हुन्छ, राम्रो दिशा हुन्छ, समस्या हुँदैन, खाना राम्रोसँग पच्छ, किनकि त्यसको डाइजेस्टिभ सिस्टम चाहिँ एकदम स्ट्रङ बलियो हुन्छ पाचन प्रणाली है। अनि त्यो सँगसँगै तपाईँको स्वभाव, पित्त प्रकृतिको मान्छेको स्वभावको कुरा गर्ने हो भने यिनीहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एकदम पावरफुल हुन्छ कि यसको यो चाहिँ पर्पोजफुल होइन, एकदम सोच चाहिँ एकदम पावरफुल राख्ने होइन, म अलि आफूलाई पावरफुल सोच्ने अनि कमान्डिङ भोइस अलिकति होइन यस्तो गर्न भन्ने खालको अर्डर दिएको जस्तो खालको भोइस हुन्छ। र त्यो सँगसँगै यिनीहरू चाहिँ अलिक के हुन्छन् भने तेज इन्टेलिजेन्ट हुन्छन् है, अनि अलिकति बुद्धिजीवी वर्गहरूको जस्तो सोच यिनीहरूको बुद्धिजीवी वर्गमा पर्ने खालका के हुन्छन् पित्त प्रकृतिका मान्छेहरू हुन्छन् होइन। त्यो सँगसँगै तपाईँको स्मृति सोच्ने जुन हाम्रो स्मरण शक्ति जुन हुन्छ, बातको चाहिँ कस्तो हुन्छ भने मैले भनेको थिएँ सर्ट टर्म मेमोरी हुन्छ र यिनीहरूको चाहिँ ठिकै एभरेज हुन्छ है, बातको भन्दा चाहिँ के हुन्छ बढी नै हुन्छ। जस्तै आजको कुरा भोलि बिर्सिँदैनन्, अलिकति समय लाग्छ यिनीलाई बिर्सिनलाई होइन, तपाईँको एक हप्ता सम्झिन सके होइन, त्यस्तो खालको अलिकति जे भयो नि एभरेजमा कुरा गर्नु पर्दाखेरि चाहिँ वात प्रकृतिको भन्दा पित्त प्रकृतिको मान्छेको चाहिँ स्मरण शक्ति चाहिँ अलिकति बढी हुन्छ, अलिकति राम्रो हुन्छ है।
र यस्ता मान्छेहरूको रिसको स्वभावको कुरा गर्ने हो भने यस्ता मान्छेहरू चाहिँ झनक्क रिसाउने है, अनि त्यो सँगसँगै आफ्नो रिसलाई कन्ट्रोलै गर्न नसक्ने, अत्याधिक अनियन्त्रित हुने होइन, अत्याधिक उग्र हुने, उग्र स्वभावको, यो त कस्तो उग्र छ होइन, गुन्डा जस्तो छ भन्छन् नि, हो त्यो अत्याधिक उग्र हुने, केही आफूलाई चित्त नबुझेको कुरा छ भने हेत यस्तो होइन यस्तो भनिहाल्ने प्रवृत्तिको के हुन्छ, पित्त प्रकृतिको हुन्छ। र यस्ता मान्छेहरूले सम्बन्धलाई चाहिँ के हुन्छ भने चाहिने व्यक्तिसँग, आफूलाई चाहिने व्यक्ति छ, चाहिने मान्छे छ, त्योसँग चाहिँ एकदम नजिकको सम्बन्ध राख्छन् होइन। तर अब आफूलाई नचाहिन्छ भने त्यस्तो छ भने सम्बन्धको खासै लेखाजोखा उनीहरूले गर्दैनन् है। ठ्याक्क हजुरले हेर्नुहोस्, अब मेरो यससँग काम छ, यससँग मेरो काम पऱ्यो भने त्यस्ता मान्छेहरूलाई चाहिँ साथी बनाइहाल्ने। र जस्तै अब मेरो यससँग कुनै पनि काम छैन, अब यससँग म साथी भए पनि नभए पनि मलाई कोही फाइदा बेफाइदा केही पनि छैन, न्युट्रल हो भन्ने जस्तो भयो भने खासै इन्ट्रेस्ट नगर्ने, खासै सरकार नराख्ने प्रवृत्तिका मान्छेहरू चाहिँ के हुन्छ भने पित्तज प्रकृतिको मान्छेहरूमा यस्ता खालका गुणहरू होइन, यस्ता खालको स्वभावहरू पाइन्छ। तर वात प्रकृतिमा फेरि के हुन्छ भने जति पित्त प्रकृतिमा भनेको थिएँ मैले हिजो पनि भनिसकेको थिएँ, वातमा चाहिँ के हुन्छ भने अलिकति सबै चिजहरू के हुन्छ छिटो छिटो हुने खालको हुन्छ र पित्तज प्रकृतिमा त्योभन्दा अलिकति केही संयमित र केही ढिलो हुने हुन्छ। र एउटा कुरा रिस आवेग होइन, तपाईँको त्यसको जुन त्यो हिट फ्याक्टर है, शरीरलाई जसले हिट गराउँछ होइन, जस्तै रिस होइन, त्यो सँगसँगै तपाईँको डर पनि अत्याधिक। अब यिनीहरूलाई कस्तो हुन्छ भने वात प्रकृतिको जति त हुँदैन तर डर चाहिँ है, डरको अनुभूति हुने चाहिँ यिनीहरूलाई बढी हुने हुन्छ होइन। यो चाहिँ के हो भन्नुहुन्छ भने पित्त प्रकृतिका मान्छेहरूको स्वभावको कुरा भयो होइन। त्यसै गरी भोलि फेरि हामी कसको कुरा गर्छौँ, कफ प्रकृतिको मान्छेको स्वभावको बारेमा कुरा गर्छौँ। त्यतिन्जेलको लागि भिडियोबाट बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि मेरो यो च्यानललाई हजुरहरूले मैले फेरि पनि भन्न चाहेँ, लाइक गरिदिनुहोस् भिडियोलाई होइन, च्यानललाई तपाईँको सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र भिडियो पुरै हेरेर यसो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। यस्तै यस्तै खालका इन्ट्रेस्टिङ टपिकहरू होइन, तपाईँको चाखलाग्दा विषयहरूमा आयुर्वेद बिस्तारै बिस्तारै हामी कुरा गरिराखेकै छौँ होइन। भिडियोमा धेरै भ्युज नआए पनि मैले भिडियोहरू बिच राखेको छु, भिडियोहरूलाई हेरेर यसो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।